नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म अमिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो पटक कुरा भन्दा काम गर्ने योजनामा आफू रहेको बताउनु भएको छ। यसअघि प्रधानमन्त्री हुँदा सोचे जस्तो कार्य गर्न नसकेको स्वीकार गर्दै प्रधानमन्त्री दाहालले अबको अधिकतम समय प्रतिफल निस्कने कार्यमा लाग्ने बताउनु भएको हो। काठमाडौँ गोर्खा सम्पर्क मञ्चको एकताको पाँचौं सम्मेलनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अपवाद बाहेक रिबन काट्ने र उद्घाटनमा जाने भन्दा राष्ट्र र जनताको अपेक्षा पूरा गर्न केन्द्रित हुन चाहेको बताउनुभयो। उहाँले संविधानलाई आवश्यक परिमार्जन गर्दै आन्तरिक राष्ट्रिय एकतालाई मजबुत पार्ने, संविधान कार्यान्वयन र भूकम्प पछिको पुनर्निर्माणलाई गति दिनु आफ्नो सरकारको चुनौती भएको धारणा राख्नुभयो। 2074 माघ 7 भित्र स्थानीय, प्रान्त र केन्द्रको चुनाव गर्न सकेनौँ भने देश दुर्घटनामा पर्ने खतरा रहेको भन्दै जनताको यो अपेक्षा पूरा गर्ने संकल्प आफूले गरेको उल्लेख गर्नुभयो।
मेरो अहिले के कुरा छ भने म कुरा कम गरौँ र केही काम गरौँ। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रको सङ्घीय निर्वाचन सम्पन्न गर्न सकेनौँ 74 माघ 7 गतेसम्म भने ठुलो राजनैतिक र संवैधानिक दुर्घटनामा नेपाल पर्ने खतरा पनि छ।
उहाँले मित्र फेर्न सकिने तर छिमेकी फेर्न नसकिने भन्दै दुवै छिमेकी चीन र भारतसँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन पहल गर्ने बताउनुभयो। नेपाल विद्यार्थी संघको आसन्न 11औं महाधिवेशनका अध्यक्षका प्रत्याशीहरूले नेविसंघलाई अनुशासन र मर्यादा सहितको गतिशील विद्यार्थी संगठन बनाउनका लागि दावेदारी पेश गरेका छन्। अध्यक्षका प्रत्याशीहरूले विद्यार्थी आन्दोलनलाई परिमार्जन गर्दै गुणस्तरीय र व्यावहारिक शिक्षाको लागि पहल गर्ने दावी समेत गरेका छन्। विद्यार्थी नेताले विगत 10 वर्षदेखि संगठनको निर्वाचन हुन नसकिरहेको अवस्थामा पार्टी नेतृत्व पाए संगठनलाई मजबुत ढंगले अघि बढाउने घोषणा गरेका छन्।
प्रजातन्त्रमा विश्वास राख्ने अनि आवधिक चुनाव बिना प्रजातन्त्र सम्भव छ, निर्वाचन बिना प्रजातन्त्र सम्भव छ। यी कुरामा विश्वास नराखिकन बाटो अगाडि बढ्न सक्दैन।
रञ्जित र ऋषिले साइन गरेपछि डेलिगेट फाइनल हुने भनेर कुन चाहिँ धारामा लेखेको छ? नेविसंघ केन्द्रीय समितिले निर्णय गरेको छ कि पार्टीले निर्णय गरेको छ कि महासमितिको भेलाले निर्णय गरेको छ? दुईजना व्यक्तिले कसैको विधि विधान मिचेर अरूको भविष्य अन्धकार बनाउन पाइँदैन।
विद्यार्थीहरूको जनमत र नेपालको विद्यार्थी राजनीतिको ट्रेन्डलाई सम्हाल्न सक्ने नेतालाई तपाईँले चयन गर्नुपर्दछ।
विद्यार्थीले नै अनुमोदित गरेको नेतृत्व आज आउनेवाला छ, जसका कारणले आज समेत काम गरेका मूल्याङ्कन गर्नेवाला छ।
हामीले यो वा त्यो रूपमा महाधिवेशनलाई फेरि पनि अन्यलमा पारियो भने त्यो नेपाली विद्यार्थी सङ्घका कार्यकर्ताको लागि स्वीकार्य हुन सक्दैन।
13औं महाधिवेशन अध्यक्षका प्रत्याशी र झिनो मत मतान्तरले पराजित श्रद्धेय नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाश राज महर्षि आधिकारिक उम्मेदवारको रूपमा अगाडि बढ्दैछु र म सबैलाई समेट्छु।
नेपाल विद्यार्थी सङ्घमा जुनसुकै जाति जुनसुकै धर्म मान्नेहरू अटाउने छु। अहिले नेविसंघ चन्दा असुली अराजकता मचाउने सङ्गठनको रूपमा विकसित भएको छ। म नेविसंघलाई अनुशासित सङ्गठनको विकसित रूपमा विकसित गराउने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
संघको 11औं महाधिवेशन यही साउन 23 गतेदेखि 25 गतेसम्म काठमाडौँमा हुने भएको छ। यसैबीच नेपाल विद्यार्थी संघको विवादित जिल्लाका सभापतिहरूले विवादित 11 जिल्लाका विषयमा निर्णय गरेर मात्र महाधिवेशनको निर्वाचन प्रक्रिया सुरु गर्न माग गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जिल्ला र क्याम्पसहरूको विषयमा गम्भीर असहमति जनाउँदै सो विषयमा सहमति नखोजिए निर्वाचन नै हुन नसक्ने ठोकुवा समेत गरेको छ। विधि र प्रक्रिया नपुर्याई अधिवेशन गरिएका जिल्ला र 100 भन्दा बढी क्याम्पसहरूमा आफ्नो असन्तुष्टि रहेको उनीहरूको भनाइ छ। असन्तुष्ट विद्यार्थी नेताहरूले विवादित विषयलाई कंग्रेसका शीर्ष नेताहरूले छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने र त्यसो हुन नसके जिल्लाबाट पठाइएका नामावलीका आधारमा महाधिवेशन प्रतिनिधि तोकिनुपर्ने माग पनि गरेका छन्।
काङ्ग्रेस कमजोर भयो भने भोलि मुलुकको लोकतन्त्र कमजोर हुन्छ र यो लोकतन्त्र जोगाउने उत्तरदायित्व पनि नेपाली कङ्ग्रेसकै हातमा छ। त्यसको नर्सरी सङ्गठन नेपाल विद्यार्थी सङ्घ नै हो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुननरसिंह केसीले पार्टीले भागभण्डाको आधारमा मन्त्री पद छान्न नहुने बताउनु भएको छ। उहाँले व्यक्तिको योग्यता, क्षमता, जनप्रियता र अनुभवको आधारमा मन्त्री छान्नुपर्ने र पार्टीभित्र सहमति र संवादबाट वरिष्ठता, मर्यादा र हैसियतलाई मिलाएर लान सक्नुपर्नेमा जोड दिनुभएको छ। आफूले पाएको मन्त्री पद किन स्वीकार नगरेको भन्ने चासो विभिन्न तहबाट राखिएको चर्चा गर्दै नेता केसीले पदभन्दा जनसेवा ठूलो भन्ने लागेर त्यसलाई स्वीकार नगरेको स्पष्ट पार्नुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। देश विदेशका ताजा समाचार र कार्यक्रमको लागि www.tvannapurna.com तथा एन्ड्रोइड र आइओएसमा टिभी अन्नपूर्ण एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।